जय मसीह। तपाईँहरूसँग यस समय एउटा विषय म बात गर्न आएको छु। त्यो चाहिँ के भन्दाखेरि, how can you help the church ministry है। हामी चर्च मिनिस्ट्रीलाई कसरी सहयोग पुर्याउन सक्छौँ? किनभने हाम्रो बिचमा जहिले पनि चर्चमा हामी विभिन्न मानिसको ग्रुप हुने गर्दछ। जस्तै म त्यसमा दुईवटा ग्रुप भन्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि, एउटा चाहिँ तपाईँको एउटा ग्रुप हुन्छ, जस्तै तपाईँको प्रभुलाई पाएपछि, हामी सङ्गतिमा हिँड्न थालेपछि, प्रभुसँग हिँड्न थालेपछि हामीभित्र चर्चको लागि केही गर्छु, how can I be a part of church भन्ने कुरा हाम्रोमा एउटा के हुन्छ, आउँछ। अनि हामी चर्चमा विभिन्न मिनिस्ट्रीमा इन्भल्भ हुन चाहन्छौँ। हामी एउटा ग्रुप यस्तो व्यक्ति हुन्छौँ कि मैले प्रभु पाएँ, चर्च जानुपर्छ, सङ्गति जानुपर्छ, that's it, मेरो त्यति हो भन्ने कुरालाई हामी गर्छौँ। सो यो समयमा चाहिँ तपाईँहरूसँग मिनिस्ट्री गर्नु चाहने या तपाईँलाई लाग्दैछ म चाहिँ खालि चर्च आएँ, सङ्गति गएँ, that's it भन्ने दुवैतर्फलाई लिएर चाहिँ हामीले चर्चलाई चाहिँ कसरी हेल्प गर्न सक्छौँ इन चर्च मिनिस्ट्रीमा भन्ने प्रोस्पेक्टिभमा केही कुरा राख्न गइरहेको छु। फर्स्ट कुरा, what is church? Church के हो भन्दै गर्दाखेरि सिम्पल कुरा, हामी चर्च दुईवटा एङ्गलमा हामी बुझ्छौँ। एउटा चर्च भनेपछि तपाईँ नि म परमेश्वर के हौँ, भवन हौँ है। तपाईँ नि म चर्च परमेश्वरको टेम्पल हौँ, बाइबलले भन्दछ। So we are church. Another वेमा, अर्को वेमा हामी गर्दाखेरि हामी अर्को के देख्छौँ, चर्च बिल्डिङ देख्छौँ, होइन? त्यो चाहिँ के हो, जहाँ चाहिँ हामी गएर भेला भएर सङ्गति गर्छौँ। That is also called a church, but त्यसलाई हामी के भन्छौँ, चर्च बिल्डिङ भन्छौँ। सो चर्च चाहिँ हामी हौँ। चर्च बिल्डिङमा गएर हामी के गर्छौँ, सङ्गति गर्छौँ। एज अ हामी चर्च, अर्को चर्च बिल्डिङलाई हेऱ्यो भने हामी एउटा चर्च अर्गनाइजेसन पनि भन्न सक्छौँ, या त्यसलाई एउटा झुन्ड पनि हामी भन्न सक्छौँ, जहाँ हामी सङ्गति गर्छौँ। सो मैले भन्दै चाहेको कुरा चाहिँ even in a individual church र इभन चर्च अर्गनाइजेसनलाई कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ या मिनिस्ट्रीमा सहयोग गर्न सक्छौँ भन्ने विषयमा हेर्दैछौँ। सो चर्चलाई मैले सिम्पल वेमा डिफाइन गर्दै गर्दा यो। सो अब comes another, what is ministry? अब मिनिस्ट्री के हो भन्ने कुरा धेरैचोटि हामीमा मिनिस्ट्री भन्ने कुरा आएपछि हाम्रोमा के हुन्छ भने धेरैचोटि हाम्रो माइन्डमा, ओके, लिडरसिपको कुरा आउँछ, होइन, के अरे, औदाको कुरा आउँछ। तर सिम्पल कुरा बाइबलमा हामी देख्छौँ, मत्ती रचित सुसमाचार 20को 28मा मजाको कुरा गर्नुभएको छ। के भन्दा चाहिँ नि, यसरी लेखेको छ, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न है। भन्नुको मतलब चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सेवा लिन होइन तर सेवा दिन आउनुभएको। सो हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी जुन मिनिस्ट्रीमा इन्भल्भ हुँदैछौँ, जुन मिनिस्ट्री हामी गर्न चाहन्छौँ या चर्चमा सहयोग गर्न चाहन्छौँ, हामी पोस्ट, पोजिसन र औदाको लागि होइन। हामीले कसैले वाहवाही गरिदियोस् भनेर पनि होइन, कसैले हामीलाई रेस्पेक्टफुल्ली हेरोस् भनेर पनि होइन, कसैको लागि म हाइलाइटमा आउनुको लागि पनि होइन। धेरैचोटि हाम्रोमा यो कन्सेप्ट हुन्छ, it's a very truth हो है, बिटर हुन्छ तर ट्रुथ हो। तर हामी त्यसको लागि होइन, तर हामी चाहिँ to give a service to someone, हामी कसैलाई के गर्नु लागि, सेवकाई पुर्याउनको निम्ति चाहिँ हामी मिनिस्ट्री गर्छौँ। That is the definition of Christian ministry है, सिम्पल कुरा भन्दै गर्दा। सो अब हामी पोइन्टमा आउँदै गर्दाखेरि, how can you help the church ministry? तपाईँ नि हामीले चाहिँ कसरी चाहिँ हाम्रो आफ्नो चर्च मिनिस्ट्रीलाई, चर्चलाई, हामी एउटा अर्गनाइजेसनलाई कसरी हामी अगाडि बढाउन सक्छौँ इन अ डिफ्रेन्ट वेमा, पास्टर्सलाई हामी कसरी सहयोग गर्न सक्छौँ, एल्डर्सलाई हामी कसरी सहयोग पुर्याउन सक्छौँ, एज अ होल चर्चलाई हामी कसरी डेभलप गर्न सक्छौँ भन्ने पोइन्ट छ। यसमा धेरै पोइन्टहरू छ। सो हुनसक्छ मैले बनाउँदै गरेकोमा तपाईँको पोइन्ट नआउला, तर तपाईँले त्यसलाई इन्क्लुड गर्न सक्नुहुन्छ एज फर your comfort र तपाईँको लागि। अब हेर्नुहोस्, परमेश्वरले चाहिँ हामी प्रत्येकलाई नै के दिनुभएको छ? ट्यालेन्ट दिनुभएको छ। हामी बाइबलमा देख्छौँ तोडाको विषयमा परमेश्वरले हामी प्रत्येकलाई नै उहाँको पर्पज र उहाँको योजनामा बनाउनु भएको छ। सो तपाईँ चर्चमा आएर बस्छु मात्रै नसोच्नुहोस्। तपाईँ चर्चमा आएपछि चाहिँ you can be a part of church. हामी चर्चमा केही न केही योगदान गर्नै पर्छ, पुऱ्याउनै पर्छ। परमेश्वरले तपाईँलाई गिफ्ट दिनुभएको छ, त्यो गिफ्टलाई तपाईँले फाइन्ड आउट गरेर त्यसमा के गर्नुपर्छ, लागि पर्नै पर्छ। सो तपाईँको कर्तव्य चाहिँ तपाईँले कसरी आफ्नो गिफ्टलाई, ट्यालेन्टलाई, कलिङलाई बुझेर चाहिँ चर्चलाई कसरी गर्ने, योगदान पुऱ्याउने, चर्चलाई कसरी डेभलप गर्ने भन्ने प्रोस्पेक्टिभमा र तपाईँ अगाडि बढ्नुपर्छ। सो त्यसमा हेर्दै जाँदै गर्दाखेरि एक दुईवटा म विषयहरूलाई तपाईँको अगाडि राख्छु। तपाईँले कसरी हामीले अहिलेको समयमा 21औँ शताब्दीमा चर्चलाई हामी अपग्रेड गर्न सक्छौँ या सहयोग पुऱ्याउन सक्छौँ। फर्स्ट थिङ is ushers, त्यसलाई भोलिन्टियर्स या केयरटेकर पनि भन्न सक्छौँ। हामीलाई चर्चमा हामी धेरैचोटि सम्झिन्छौँ कि मिनिस्ट्री सेवकाई चाहिँ हामी ठुलो पद, चर्चको सेक्रेटरी, होइन, डिकन, एल्डर, पास्टर, प्रेसिडेन्ट, अब यस्तोहरू चाहिँ हामीलाई के लाग्छ, एकदम ठुलो लाग्छ क्या। पुलपिटमा बसेर वचन बोल्नु, होइन, आराधना गर्नु। सो यो चाहिँ के हो, एउटा एकदम यो चाहिँ हो मिनिस्ट्री भन्ने हामीलाई लाग्छ। तर वास्तविकतामा सबै कुरा नै मिनिस्ट्री हो। हामी सिम्पल कुरादेखि लिएर ठुलो कुरा सबै मिनिस्ट्री हो। परमेश्वरले हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट वेमा बोलावट दिनुभएको छ। त्यो अनुसारले मलाई लाग्छ फर्स्ट is असरिङ है। असरिङमा हामी के गर्न सकिन्छ भन्दाखेरि हामीले चर्चलाई टेक केयर होइन, चेयर मिलाउनु, चेयर सफा गर्नु, चर्चलाई, चर्चको डेकोरेसनको कुरा, चर्चमा आउँदै गर्दाखेरि, सन्डे आउँदै गर्दा मानिसहरूलाई कसरी welcome गर्नु होइन, त्यो हामीले के गर्नु, किनभने सबैले गर्नु सक्दैन। फर इक्जाम्पल मलाई राख्यो भने म गर्न सक्दिनँ, किन भन्दाखेरि welcome गर्नको निम्ति चाहिँ के हुनुपर्छ, बोलाइलो मान्छे हुनु पऱ्यो, एकदमै मान्छेसँग फ्रेङ्कली हुने मान्छेहरू हुनु पऱ्यो। सो बोल्दै नबोल्ने मान्छे दैलोमा बसेर सन्डे welcome गर्नु त के हुन्छ, मिल्दैन। सो तपाईँभित्र त्यो बोलावट छ भने, तपाईँ त्यो भित्र त्यो क्याटेगोरीमा आउनुहुन्छ भने तपाईँको गिफ्ट प्रभुले दिने गरेको त्यो हो। तपाईँ एज अ असर्स होइन, तपाईँले सन्डे आएर कसरी मान्छेलाई ग्रिट गरेर तपाईँले अगाडि लानुहुन्छ, चेयरहरू मिलाउने, चर्चलाई सफा गर्ने, इन एडभान्समा आएर चर्चलाई हेर्ने होइन, चर्चको सबै कुरालाई समग्रमा हेर्ने। So that is also a ministry. त्यसले पनि अब तपाईँले चर्चलाई के गर्नु हेल्प गर्नु सक्नुहुन्छ। किन नयाँ मान्छे आउँदैछ होइन, तपाईँले त्यो नयाँ मान्छे आउँदै गरेको चर्चमा he or she might be knowing someone or उनीहरूले कसैलाई नचिनेको हुन्छ, जस्ट उनीहरू आएको हुन्छ। सो उनीहरूलाई तपाईँले कसरी चर्चमा welcome गर्न सक्नुहुन्छ होइन, कस्तो प्रकारले तपाईँहरू चर्चलाई उनीहरूलाई राख्न सक्नुहुन्छ, त्यो पनि तपाईँको के हो, एउटा मिनिस्ट्री हो। हुनसक्छ तपाईँले एज अ असर्स एउटा भोलिन्टियर्स तपाईँहरूको टिम तपाईँले बनाउन सक्नुहुन्छ, तपाईँहरूको एउटै सोच र विचार भएको तपाईँले डिफ्रेन्ट वेमा गर्न सक्नुहुन्छ। ओके, तिमी वेलकममा बस, तिमी चेयरहरूलाई हेर, मान्छेलाई welcome गरेर सिटमा एरेन्ज गर, तिमी आज चर्चलाई सफा गर, चर्चको अलिकति डेकोरेसनलाई याद गर। सो तपाईँको के हुन्छ, इन एडभान्समा तपाईँहरूको के हुन सक्नुहुन्छ, त्यसरी पनि तपाईँले के हुन्छ चर्चलाई, चर्च मिनिस्ट्रीमा सहयोग गर्नु सक्नुहुन्छ। हुनसक्छ तपाईँले चर्चको सानसानो तपाईँको पाम्पलेट्स बनाउन सक्नुहुन्छ, जो नयाँ आउँछ तपाईँले दिन सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँकोमा उदाहरणको निम्ति तपाईँहरूको चर्च सर्भिस कसरी चल्छ, कहाँ कहाँ प्रेयर मिटिङहरू हुन्छ तपाईँहरूको, कहाँ कहाँ तपाईँहरूको कुन चाहिँ टाइममा युथ सेवा हुन्छ, कुन चाहिँ टाइममा आमाहरूको सेवा हुन्छ, बाउहरूको सेवा हुन्छ, सन्डे स्कुलको, चर्चको के कति एक्टिभिटिजहरू छ, कहाँ कहाँ तपाईँको सेल ग्रुप्सहरू छ, तपाईँ त्योहरू बनाएर तपाईँले के गर्नु सक्नुहुन्छ, welcome गर्दै उहाँलाई दिनु सक्नुहुन्छ। So that in days to come पनि तपाईँहरूको चर्चमा मात्रै नभएर अरू सेल मिटिङ्सहरूमा, युथ फेलोसिपहरूमा पनि उहाँहरूको आउने चाहना छ भने के गर्नु सक्छ, उनीहरूले त्यो पाम्पलेट्सबाट भेट्न सक्नुहुन्छ। सके तपाईँको वाट्सएप, तपाईँको नम्बरहरू तपाईँले के गर्नु सक्नुहुन्छ, उहाँहरूको लिन सक्नुहुन्छ होइन, उहाँहरूसँग इन कनेक्ट हुन सक्नुहुन्छ। तपाईँले एटलिस्ट टेक्स्ट गर्नु सक्नुहुन्छ, I love you भनेर चाहिँ होइन, तर तपाईँले के भन्नु सक्नुहुन्छ, how you are doing होइन, we are welcome you in the next Sunday, यो यो भइरहेको छ। सो that means उनीहरूले के फिल गरेको हुन्छ भने they are starting feeling a family होइन, उनीहरूले ओ हामीलाई केयर हुन्छ, किनभने अहिलेको संसारमा के हुन्छ, केयर चाहिन्छ। So those are the process as ushers you can create those things in a very simple पर्सपेक्टिभमा भन्यो, धेरै लामो छ। सेकेन्ड कुरा तपाईँको हस्पिटालिटी होइन, हस्पिटालिटी इन सम वेमा मैले के भन्नु चाहेको भन्दै गर्दाखेरि it might be not the proper word हुनसक्ला, तर हुन्छ तपाईँको इभेन्ट्सहरू आउँदै गर्दा तपाईँ किचनको कामहरू गर्ने होइन, खाना बनाउने, तपाईँकोमा कुक गर्ने, जब तपाईँले खाना बनाउनुहुन्छ एकदम मिठो हुन्छ, म खाना बनाउँछु त्यति मिठो हुँदैन होइन, मैले केकहरू बनाउने प्रयास गरेँ यो दिनहरूमा, तर के भयो, सबै के भयो, बिग्रेर गयो। भन्नुको मतलब I am not very good in cooking होइन, somehow I can but not very good. तर कतिजना यस्तो पनि हुन्छ जसको हातको खाना एकदमै मिठो हुन्छ, सिम्पल डिस हुन्छ तर मिठो हुन्छ। Why? Because परमेश्वरले तपाईँलाई त्यो गिफ्ट दिनुभएको, तपाईँले त्यो गिफ्टलाई चर्चमा चलाउन सक्नुहुन्छ होइन। तपाईँले कुकिङको क्षेत्रमा चर्चको कुनै पनि इभेन्ट्सको इस्टिमेटको कुरा आउँछ होइन, रासिनको, तपाईँले you can be a part of that हुन्छ नि। तपाईँले टी, तपाईँको खानाको जति पनि छ नि, तपाईँले त्यो कुरामा के गर्नुहुन्छ, मजाले गर्नु सक्नुहुन्छ। That is also a ministry. तपाईँले त्यसरी पनि चर्चमा सहयोग गर्न सक्नुहुन्छ। एनदर फाइनेन्स है, चर्चमा फाइनेन्स जे पनि इभेन्ट्स आउँछ फाइनेन्सको कुराहरू हुन्छ। धेरैचोटि तपाईँकोमा केही गर्नु सक्नुहुन्न, न तपाईँकोमा फिजिकली तपाईँको विक हुनुहुन्छ होला होइन, तपाईँकोमा हुन्छ नि धेरै कुराहरू, तर तपाईँभित्र परमेश्वरले दिनुभएको छ फाइनेन्स चाहिँ तपाईँको के हो, ब्लेसिङ्स हो होइन। परमेश्वरले दिनुभएको फाइनेन्स चाहिँ तपाईँको ब्लेसिङ हो। हामी देख्छौँ बाइबलमा मजाको कुरा छ, धनी मान्छेले के गरेको छ, ढिकुटी बनाएको छ होइन, धेरै अब अन्न रहेको छ, अनि उसले भन्दछ अब चाहिँ म मजाले मोज गरेर खान्छु, तर परमेश्वरले भन्नुभएको छ आजको राति तेरो मृत्यु हुँदैछ है, ए मूर्ख मानिस होइन, मृत्यु तेरो के छ, आज नै छ।
भन्नुको मतलब चाहिँ परमेश्वरले हामीलाई दिनुभएको धन चाहिँ नि टु ब्लेस अदर। अनि मजाको कुरा के छ भन्दाखेरि परमेश्वरको वचनमा मजाको कुरा छ नि, तिमीहरूको धन चाहिँ नथुपाएर जहाँ चाहिँ के खान्छ, किरा र होइन, किराले खान्छ होइन, जहाँनिर के हुन्छ, नष्ट भएर जान्छ भन्छ। भन्नु त्यहाँनिर के शब्द छ भने चाहिँ धन नथुपार भनेको छ, धन नकमाऊ चाहिँ भनेको छैन, तर धन चाहिँ नथुपार, which means हामीले कमाउनुको उद्देश्य चाहिँ ब्लेस गर्नु हो, ब्लेसिङ्स अरूलाई पास अन गर्नु हो। सो तपाईँ एज अ फाइनेन्स चर्चको इभेन्टमा, चर्चको जति पनि एक्टिभिटिजमा, विभिन्न कुरामा तपाईँ एज अ फाइनेन्सलाई स्ट्रङ लिएर तपाईँ चर्चको फाइनेन्सको सपोर्ट, चर्चको फाइनेन्सलाई सपोर्ट गर्नलाई तपाईँ खडा हुन सक्नुहुन्छ। सो परमेश्वर तपाईँलाई त्यो बुलावटमा पनि बोलाएको हुनसक्छ होइन। तपाईँको फाइनेन्स छ, तपाईँले के गर्नु सक्दैन, तर जे पनि छ चर्चको म फाइनेन्स इभेन्ट्सहरूलाई म के गर्छु, पुसअप गर्छु। I will be the sponsor, I will be the donor भनेर तपाईँ के हुन्छ, अगाडि निस्कन सक्नुहुन्छ। चर्चको जति पनि खाँचोहरू छ होइन, साउन्डको होला होइन, तपाईँको चर्च हलको रेन्जहरू हुनसक्छ, चेयरहरू हुनसक्छ, आउँदो प्रोग्राम्सहरू होला, गोस्पलको विभिन्न कुराहरू होला, यो सबै कुरा चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ, फाइनेन्सियली तपाईँले चर्चलाई सपोर्ट गर्नु सक्नुहुन्छ। That is also a ministry. अर्को तपाईँको सोसल मिनिस्ट्रिजहरू, जस्तै उदाहरणको तपाईँको गरिब दुःखीलाई खुवाउने होइन, तपाईँको हस्पिटल भिजिटहरू भयो होइन, यो कुरामा तपाईँले के गर्न सक्नुहुन्छ, प्रिजन मिनिस्ट्रीहरू भयो, यो चर्चलाई तपाईँले लिएर नि जान सक्नुहुन्छ। किनभने धेरैचोटि चर्चको आफ्नो एउटा के हुन्छ, एउटा बाउन्ड्री हुन्छ। धेरैचोटि चर्चले आफ्नो डेकोरमलाई पनि के गर्नुपर्छ, हेर्नुपर्छ, सो जान सक्दैन। तर एज अ तपाईँले एउटा आफ्नो चर्चलाई कसरी बाहिर पनि लान सक्नुहुन्छ, जस्तै तपाईँले निडीलाई पुऱ्याउनुहुन्छ, त्यो निडी के हुनसक्छ, एक दिन चर्चमा आउन सक्नुहुन्छ। तपाईँ हस्पिटल जानुहुन्छ भिजिटमा, एउटा ग्रुप बनेर तपाईँ हस्पिटल गएर तपाईँ धेरैचोटि हस्पिटल जाँदै गर्दा कतिजना जान सक्दैन, बिमारलाई देखेर के भनौँ भन्नुहुन्छ होइन, शब्दै आउँदैन अब बिमारीलाई देखेर। तर कतिजना चाहिँ एकदम एक्सपर्ट हुन्छ, त्यो बिमारलाई के भन्नुपर्छ, कसरी त्यो बिमारलाई डिल गर्नुपर्छ भन्ने कुरा एकदम एक्सपर्ट हुन्छ। अनि तपाईँहरूभित्र त्यो गिफ्ट छ भनेदेखि तपाईँ एज अ हस्पिटल मिनिस्ट्रीलाई तपाईँले के गर्नु सक्नुहुन्छ, प्रिजन्समा गएर निडीहरूलाई दिएर। सो त्यो सबै कुरा चाहिँ भोलिको दिनमा त्यो तपाईँले छर्दै गरेको बिउहरू जति पनि छ त्यो फल चाहिँ फर्केर कहाँ आउँछ, चर्चमा आउँछ, which means तपाईँको चर्च ग्रोथ हुन्छ। सो त्यो प्रकारले पनि तपाईँले के गर्नु सक्नुहुन्छ, चर्चलाई सहयोग गर्न सक्नुहुन्छ। त्यसै तपाईँको प्रेयर ग्रुपलाई धेरैचोटि प्रार्थना गर्ने, सबैले प्रार्थना गर्नु सक्दैन होइन, कतिलाई धेरै साह्रो पर्छ प्रार्थना गर्नु होइन, तर कति चाहिँ यस्तो हुन्छ घन्टौँ घन्टौँ पनि प्रार्थना गर्नु सक्छ, त्यस्तो व्यक्तिहरू मैले देखेको छु। सो तपाईँ त्यो व्यक्ति हुन सक्नुहुन्छ होला। तपाईँले के गर्नु सक्नुहुन्छ, एउटा प्रेयर ग्रुपलाई, चर्चको प्रेयर ग्रुपलाई खडा गर्न सक्नुहुन्छ, जसमा तपाईँले चर्चको विभिन्न विषयहरू विभिन्न यसरी देख्न सक्छ, असर्सको होइन, हस्पिटालिटी ग्रुप, फाइनेन्सको ग्रुपहरू, तपाईँको सोसल विङ्सहरू चर्चको आफ्नो हुँदै गर्दाखेरि आज उनीहरूलाई प्रेयर गर्ने सपोर्ट, प्रेयर चाहिन्छ नि होइन, प्रार्थना चाहिन्छ। तपाईँहरू ब्याकमा बसेर फास्टिङमा तपाईँको चेन प्रेयरलाई कसरी हुन्छ, तपाईँले चर्चलाई प्रेयर, स्पिरिचुअली प्रेयर गर्ने विभिन्न कुराहरूमाथि तपाईँले के गर्न सक्नुहुन्छ, प्रेयर गर्न सक्नुहुन्छ। So you can make one prayer group बनाएर पनि तपाईँले चर्च मिनिस्ट्रीलाई के गर्न सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँले यो दिनहरूमा के पनि देख्दैछौँ भन्दाखेरि तपाईँले सोसल मिडियाको ठुलो भूमिका छ होइन, मिडिया फिल्डमा। मैले अघि भने असर्सहरूलाई तपाईँले पाम्पलेट्स बनाउन सक्नुहुन्छ। यो चाहिँ कसले गर्न सक्छ, डिजाइनहरू सोसल मिडियाको के ग्रुपले गर्न सक्नुहुन्छ। सो मिडिया पनि एउटा ठुलो भूमिका छ। तपाईँ टेक्नोलोजीले गुड हुनुहुन्छ भने तपाईँ डिजाइनिङमा, ग्राफिक डिजाइनिङमा हुन्छ, तपाईँ भिडियोग्राफीमा हुन्छ, विभिन्न कुरामा तपाईँ हुनुहुन्छ भने तपाईँ यो प्रकारले पनि चर्चलाई के गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। तपाईँले चर्चको जति पनि तपाईँको मिडियाको फिल्डहरूमा होइन, तपाईँ प्रोजेक्टरहरू चलाउँदैछ भने तपाईँले आएर हेर्न सक्नुहुन्छ छिटो प्रोजेक्टर्सहरूलाई, कम्प्युटर्सहरूलाई कसरी वर्कआउट गर्नुपर्छ, त्यो सन्डे सर्भिसभित्र कसरी तपाईँले क्रिएटिभ बनाउन सक्नुहुन्छ। सो कसरी तपाईँले आफ्नो चर्चको ब्रोडकास्टहरूलाई तपाईँले गर्न सक्नुहुन्छ, कसरी तपाईँले चर्चको पाम्पलेट्सहरू भयो, विभिन्न यो मेटेरियल्सका कुराहरू छन् होइन, तपाईँले इभन यो सबै कुरामा तपाईँले के गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। सो तपाईँभित्र मिडियाको कुराले भरिएको छ भनेदेखि you can be a ministry तपाईँले के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। जस्तै तपाईँले चर्चलाई के गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। अर्को छ तपाईँको त्यसरी नै अर्को कुरालाई हेर्दै गर्दा तपाईँको लिटरेचरको कुरा पनि छ चर्चमा होइन। चर्चको आफ्नो लिटरेचरलाई तपाईँले के गर्नु सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ। तपाईँहरू हुनसक्छ नेपालीमा भेरी गुड हुनुहुन्छ होला, तपाईँ इङ्ग्लिसमा भेरी गुड हुनुहुन्छ होला, तपाईँ यो एङ्गलतिर, तपाईँ फिल्डहरूतिर राम्रो हुनुहुन्छ भनेदेखि।
तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले चर्चको लिटरेचरहरूमाथि तपाईँले के गर्न सक्नुहुन्छ, मिनिस्ट्री गर्न सक्नुहुन्छ। लेख्नुपर्ने कुराहरू हुन्छ, होइन, तपाईँको म्यागजिनको कुराहरू हुन्छ, ट्र्याक्सको कुराहरू हुनसक्छ। भोलि दिनमा तपाईँको लेखाइले, तपाईँको त्यो शब्दहरूले पनि के गर्न सक्छ, ब्लेसिङ्स पुऱ्याउन सक्छ। तपाईँको मिठो सर्मनहरूलाई, पास्टर्सको आफ्नो चर्चको के केहरू छ, यो कुरालाई तपाईँले के गर्न सक्नुहुन्छ, लिटरेचरमा पनि ल्याउन सक्नुहुन्छ। अर्को कुरा छ तपाईँको praise and worship music team है, एकदम ठुलो कुरा छ यो पनि, होइन। वर्सिप टिम, तपाईँले वर्सिपमा तपाईँ राम्रो हुन्छ, म्युजिकमा राम्रो हुन्छ भने तपाईँले ग्रुप फर्म गर्न सक्नुहुन्छ चर्चको आफ्नो वर्सिप टिम, जसमा तपाईँ प्रेयरमा बस्ने, तपाईँहरू आइतबार छ भने शनिबारै या शुक्रबार जहिले कम्फोर्टेबल टाइम छ तपाईँहरू भेला हुने, प्र्याक्टिस गर्ने गीतहरू, एकदम सन्डे राम्रो के गर्ने आराधनामा डोर्याउने, तपाईँको आफ्नो पर्सनल लाइफलाई पनि राम्रो राख्ने, अनि तपाईँको गिटारहरू आफ्नो इन्स्ट्रुमेन्ट्सहरूलाई के गर्ने, टेक केयर गर्ने, स्ट्रिङहरू चुटिन्छ धेरैचोटि हामी चर्च फन्डलाई नै फर्किएर हेर्छौँ, तर तपाईँको आफ्नो पकेट मनीबाट तपाईँले सेभ गरेर चर्चको स्ट्रिङ्सहरूलाई ल्याउन सक्नुहुन्छ, आफ्नो ड्रमको स्टिकहरूलाई भयो, होइन। म अझै तपाईँलाई के भन्छु भने एटलिस्ट तपाईँले सकेसम्म अझै आफ्नो इन्स्ट्रुमेन्ट्सहरूलाई किन्नुहोस् अनि प्ले गर्न आओस्, त्यसले अझै तपाईँलाई ब्लेसिङ्स लिएर आउँछ। सो म्युजिकको पनि एउटा ठुलो भूमिका छ, किनभने चर्चमा म्युजिक चाहिन्छ। सो त्यही कारणले गर्दै गर्दाखेरि नि तपाईँले त्यो प्रकारले पनि तपाईँले के गर्न सक्नुहुन्छ, मिनिस्ट्री गर्न सक्नुहुन्छ। सो तपाईँले ब्युटिफुल के अरे तपाईँले के गर्न सक्नुहुन्छ, म्युजिकभित्र पनि चर्चलाई सहयोग पुर्याउन सक्नुहुन्छ। तपाईँको चर्चको म्युजिकलाई के गर्न सक्नुहुन्छ, स्ट्रेन्थ पार्न सक्नुहुन्छ। भोलिमा तपाईँले एउटा गुड वर्सिप टिमलाई फर्म गरेर तपाईँको आफ्नो सङ्ग्सहरूलाई तपाईँले क्रिएट गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो म्युजिकहरूलाई क्रिएट गर्न सक्नुहुन्छ। सो तपाईँको आफ्नो चर्च पनि म्युजिकली पनि के हुन्छ, एकदम रिच भएर के हुन्छ, अगाडि बढेर जाँदै गरेको हुन्छ। अनि यसरी नै तपाईँको आफ्नो हुन्छ, तपाईँको सेल ग्रुपहरूलाई तपाईँले क्रिएट गर्न सक्नुहुन्छ, होइन। धेरैचोटि चर्च बढ्दै गएपछि के हुन्छ, समस्या हुँदै जान्छ, होइन। सबैलाई इन्डिभिजुअली पास्टरले भेट्न सक्दैन, तर पास्टरको नेतृत्वमा बसेर चाहिँ तपाईँले सेल ग्रुपहरूलाई पनि के गर्न सक्नुहुन्छ, क्रिएट गर्नुहुन्छ सक्नुहुन्छ, जहाँनिर तपाईँले सेल केयर सेल, होइन, जहाँनिर तपाईँले के गर्नुहुन्छ, सानो सानो चर्चको आफ्नो आफ्नो कोलोनी वाइज सेल ग्रुपहरू हुँदै गर्दा, केयर सेल हुँदै गर्दा त्यहाँनिर पनि तपाईँले के गर्न सक्नुहुन्छ, मिनिस्ट्री पुऱ्याउन सक्नुहुन्छ। So those are the few things. यसमा मैले भने अझ धेरै कुराहरू छ, तपाईँले यसमा इन गर्न सक्नुहुन्छ। So those are the things. अनि यो चाहिँ बिब्लिकल्ली कुरा हो मिनिस्ट्री। मैले भने नि तपाईँलाई खालि पुलपिटमा र वचन बोल्नु र माथि र पोस्ट र पोजिसन होइन, तर तपाईँले सिम्पल नै भने तपाईँले टोइलेट सफाइ गर्दै गर्दाखेरि नि तपाईँले इन्जोय गर्नुहुन्छ, त्यो चाहिँ मिनिस्ट्री हो। तपाईँले भाँडा माझ्नु, तपाईँले र सिलिन्डर बोक्नु तपाईँलाई के अरे मजा लाग्छ, त्यो चाहिँ तपाईँको मिनिस्ट्री हो। कुनै पनि काम चाहिँ प्रभुको किङडममा चाहिँ यो चाहिँ ठुलो, यो सानो हो, यो सानो मिनिस्ट्री, यो ठुलो मिनिस्ट्री कुनै पनि छैन। परमेश्वरले एभ्री मिनिस्ट्रीलाई इक्वली हेर्नुहुन्छ, इक्वली हेर्नुहुन्छ। त्यो सबै कुरा मिलेर चाहिँ हामी के भन्छ, बडी अफ क्राइस्टलाई के गर्दै गरेको हुन्छ, रिप्रेजेन्ट गर्दै गरेका हुन्छौँ, उहाँको किङडमलाई हामी के लाँदै गरेका हुन्छौँ। तर एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा, यो कुरा गर्दै जाँदा चाहिँ धेरैचोटि हामी के हुन्छ भनेदेखि फेरि हाम्रोमा चाहिँ मेरो कलिङ यो हो, मैले यो मात्रै गर्नुपर्छ, त्यो गर्दिनँ। तर धेरैचोटि हामी फ्लेक्सिबिलिटी पनि हुनुपर्छ। मेरो यो हो, तर म यो एरियामा पनि म के गर्छु, मैले काम सकेँ, म यो एरियामा हेल्प गर्न चाहन्छु, होइन। हामीले त्यो कुरालाई पनि के गर्नुपर्छ, बुझ्न सक्नुपर्छ। नभए धेरैचोटि हामी फेरि एकदमै एउटा मात्रै कुरामा फोकस गरिबस्यौँ भने धेरैचोटि के हुन्छ, जसमा फेरि अर्को क्राइसिस आउँछ। सो हामी एकअर्कालाई हेल्प गरेर हामीले चर्चलाई के गर्न सक्छौँ, हामीले अगाडि लान सक्छौँ, या we can be a part of church ministry to grow together. हामीले आफ्नो चर्चलाई कसरी सँगै अगाडि बढाएर हुर्काएर लान सक्छौँ भन्ने कुरा चाहिँ यो। So those are the few things, होइन, फ्यु थिङ्स जसमा तपाईँले के गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। सो हुनसक्छ यहाँदेखि अरू पनि होला तपाईँको चर्चमा खाँचोहरू, अनि त्यो पनि तपाईँले देख्दै हुनुहुन्छ भने मेरो बोलावट चाहिँ I think तपाईँले मैले भन्दै गरेको कुरामा आएन भने तपाईँको आउँछ भने त्यो पनि हुनसक्छ, तपाईँले इन गर्न सक्नुहुन्छ। तर म एउटा कुरा याद गर्छु, हामी जे पनि गर्छौँ यो सबै चाहिँ परमेश्वरको अनुग्रह र उहाँको केन्द्रबिन्दुमा हुनुपर्छ। अनि एट the same time यो सबै चाहिँ हामी इन पास्टरसँग हामी इन कनेक्ट भएर चाहिँ यो सेवाकार्यलाई हामी के हुन्छ गर्नुपर्छ। अनि एउटा कुरा याद गर्नुहोस्, यो सबै कुरा मिलेर चाहिँ बडी अफ क्राइस्टलाई महिमा हुनुपर्छ। यो सबै कुरा मिलेर चाहिँ चर्चको ग्रोथ र प्रस्पेरिटीलाई हेर्नुपर्छ।
भोलि दिनमा यस्तो हुन्छ, यो मिनिस्ट्री भनेर धेरैचोटि हामी के गर्छौँ भनेदेखि फेरि हामी छुट्टै यो मिनिस्ट्रीलाई अर्कै बनाएर लिएर जान थाल्छ। त्यहाँदेखि हामी के हुन्छ, चर्चसँग हाम्रो क्राइसिस हुन थाल्छ। आज हामी चर्चलाई सँग लिडरसँग क्राइसिस हुनुको लागि होइन, तर हामी चर्चलाई डेभलप गर्नुको लागि। अनि अवश्य नै तपाईँले यो गर्दै गर्दाखेरि धेरै प्रब्लम आउँछ, सबै पोजिटिभ हुँदैन। भोलि दिनमा कुनै झुन्डले तपाईँलाई के भन्ला होइन, धेरैचोटि लिडर्सहरूबाट पनि होला, तपाईँ आफैबाट पनि होला। तर एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ समस्या भएपछि चाहिँ तपाईँले त्यो समस्यालाई चाहिँ आफ्नो लिडरहरूसँग बसेर मिलाइहाल्नुपर्छ। तपाईँले बाहिर कुरा गर्दै हिँड्नु भएन। तपाईँकोमा केही प्रब्लम हुँदैछ टिममा या गर्दै गर्दाखेरि इन जेनरलमा के हुँदैछ भनेदेखि चाहिँ आफ्नो लिडरसँग बस्नुहोस्, क्लियर गर्नुहोस्। किन भन्दा चाहिँ तपाईँले सर्भ गर्दै गरेको चाहिँ not for you, not for me, not for any other, for the kingdom of God, परमेश्वरको राज्यको लागि गरेको। सो समस्या आउँछ, विभिन्न कुराहरू आउँछ, तर बी पोजिटिभ अनि तपाईँ प्रार्थनाको जीवन बिताउनुहोस्। अनि म विश्वास गर्छु तपाईँले तपाईँको लिडरसँग मिलेर तपाईँले आफ्नो चर्चलाई अर्कै आयामभित्र, नयाँ होरिजनभित्र तपाईँले लिड गर्दै गरेको हुन्छ। र मेरो सिम्पल थियो, सिम्पल कुरा, यसमा तपाईँले अझै एड गर्न सक्नुहुन्छ। सो परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्।